सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका। ल हेर्नुहोस् है, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को हुन्? कसले पत्ता लगाए होला? न्युटनले हो कि ग्यालिलियो ग्यालिली हो कि आर्किमिडिज हो कि जोन डाल्टन होला? सर्वप्रथम पत्ता लगाएको कसले हो? आर्किमिडिजले हो। दोस्रो प्रश्न त तपाईँले सुनिरहनु भएको छ होला पक्कै पनि, हैन? विश्वको सबैभन्दा लामो नदीको रूपमा नाइल नदी कतिवटा देश भएर बग्छ? ल हेर्नुहोस्, 100% क भन्नुभएको छ। ल, सुनेको प्रश्न त भ्याट्टै जाने उत्तर आइहाल्छ धेरै साथीहरूको। ल, धेरै साथीहरूले 100% उत्तर मलाई लाग्छ दिनुभएको छ। फेरि पनि सम्झिनु होला, नाइल नदी भन्दा बित्तिकै तपाईँ 66 90 भन्नुभएको छ, हैन? अनि 11 देश भएर बग्छ, सबैभन्दा लामो नदी हो, ठुलो अमेजन हो। एकदमै यसरी चाहिँ सम्झिनु पर्ने हुन्छ यी बेसी कुराहरूमा है। नाइल नदीको वरदान भनेर इजिप्टलाई चिनिन्छ भन्नुभयो युवराजजी, मजाले पढ्नु भएको रहेछ। ल हो, यसरी पढेपछि त तपाईँले नाइल भन्दा बित्तिकै त्यसको डिटेल पनि थाहा पाइनुभयो भन्नुको मतलब तपाईँले चाहिँ हेरेर पढ्नु भएको रहेछ है भन्ने कुरा है। निम्नमध्ये कुन भूपरिवेष्टित देश होइन? 3301 देखि 5000 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? ल, कस्तो हावापानी पाइन्छ होला? कस्तो? न्यानो समशीतोष्ण कि उष्ण कि ठन्डा कि लेकाली? 5000 माथि त टुन्डा हो, ठिक भन्नुभएको छ मनोहरजी। उष्ण, न्यानो, ठन्डा, लेकाली, होइन? सबभन्दा तल पाइने के हो? 12 उष्ण हो, त्यसपछि न्यानो, त्यसपछि ठन्डा, 5000सम्म के लेकाली, त्यसपछि टुन्डा हावापानी। कन्ठै छ यो हो। तलका भनाइ ठिक बेठिक छुट्याउनुहोस्। ल हेर्नुहोस् है, ठिक बेठिक छुट्याउने। ल हेर्नुहोस् त, अगाडिको त भइसक्यो है, लेकाली हावापानी भइहाल्यो। 4को 5मा। ल हेर्नुहोस् के छ, चीनसँग मात्र सिमाना जोडिएका जिल्ला 15वटा रहेका छन्। भारत र चीन दुवैलाई छुने एकमात्र जिल्ला ताप्लेजुङ हो। के छ यसको उत्तर? एकचोटि अनुमान गर्नुहोस् त। दुवै सही, दुवै गलत, एक मात्र सही, दुई मात्र सही। ल, प्रश्नले एकदम सजिलो प्रश्न, तर तपाईँहरू चाहिँ यो भारत र चीन दुवैलाई छुने भनेको दाता भनेर चिनिन्छ, होइन? दार्चुला र ताप्लेजुङ दुईटालाई छुने दुईटा छ भनेपछि यो के भयो? गलत भयो। अब यहाँ चाहिँ चीनसँग मात्र सिमाना जोडिएका यी दुईटाले चीन र भारतलाई छुने भएपछि चीनसँग मात्र भनौँ भने 13वटा, अनि चीनसँग सिमाना जोडिएका भनौँ भने 15वटा। मात्र भनेपछि हामीले यी दुईटालाई चाहिँ लेख्न भएन भनेपछि त सिधै हाम्रो कति हुने भयो? यो पनि गलत भयो। 13 हुन पर्नेमा दुवै गलत। ल हो, थोरै थोरै यसलाई चाहिँ के भन्दाखेरि अलिअलि पनि त्यतातिर हामीले ध्यान लगाइयो भने प्रश्न धेरै मिल्छ है। प्रश्नतर्फ अलि गहिरिएर सोचियो भने धेरै प्रश्नको उत्तर मिल्छ है। त्यसकारण उत्तर दिँदाखेरि तपाईँले अलिकति गहिरो गरी सोच्नु होला। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो र सबैभन्दा सानो गाउँपालिका मध्ये कुन हो? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, सबभन्दा ठुलो र सानो गाउँपालिका तपाईँको जिल्ला हो मनोहरजी? ठुलो, सबभन्दा ठुलो गाउँपालिका भनेको नाम्खा गाउँपालिका हो एकदमै। सबैभन्दा सानो भनेको परवानीपुर गाउँपालिका हो। ल, मनोहरको घरतिर रहेछ, बारा जिल्लामा पर्छ हो, एकदमै ठिक भन्नुभयो। ल, धेरै साथीहरूको उत्तर यो पनि मिलेछ है। प्रश्न सजिला रहेछन् कि क्या हो आज? धेरै साथीहरूले मिलाउनु भएको छ, तयारी राम्रो भएर पनि होला। चिनिया सभ्यता तलका कुन नदीको किनारमा सुरुवात भएको हो? चीन भन्दा बित्तिकै कहाँबाट? चीन भन्दा बित्तिकै ह्याङ्गो नदी, हाङ नदी, होइन? ल, विश्वमा सबैभन्दा होइन टाइगर त चिनिया सभ्यता भन्दा बित्तिकै त ह्याङ्गो नदी छ नि त, ह्याङ पनि भन्छ, ह्याङ्गो नदी, पहेँलो नदी भनेर पनि चिनिन्छ। विश्वमा सबैभन्दा बढी बालुवा बोक्ने भनेर पनि चिनिन्छ। सबैभन्दा ठुलो बालुवा बोक्ने नदी हो यो विश्वमा। त्यसपछिको नेपालको कोशी हो। हाङ भन्नु हाँगो भन्नु एउटै हो, कतिपय ठाउँमा हाङ पनि भन्छ, हाँगो नदी भनिन्छ। ल, यो प्रश्न त मलाई लाग्छ कोही पनि उत्तानो पर्नु पर्दैन, सबैले सुनेको, जहिले पनि I am the state, होइन, स्टेट I am भन्ने, सर्वस्व राज्य नै मै हुँ भन्ने राजा कोन भन्ने प्रश्न यो सानैबाट तपाईँले 6-7 क्लासबाटै पढ्दै आएको। तपाईँले आयोगमा नपढे पनि 6-7 क्लासमै पढ्दै आउनुभयो, सुन्नुभयो, नसुनेको प्रश्न होइन, अहिले बिर्सिनुभयो कि भन्ने बरु हो, तर सुन्न सुनिरहेको प्रश्न है।
लुई चौधौँ भनेर I am the state, म नै राज्य हुँ भन्ने राजा लुई चौधौँ हुन् भनेर हामीले यो 6-7 कक्षामै पढिसके है। ल, यो पनि धेरै साथीहरूले पढ्नु भएको छ। भारतीय स्वतन्त्रता सङ्ग्राम भएको 3 भागमध्ये सुरुदेखि अन्तिमको क्रम मिलाउनुहोस्। स्वतन्त्रताका लागि 3वटा चाहिँ के भयो भन्दाखेरि आन्दोलन भयो, सङ्ग्राम भए, त्यसलाई चाहिँ के भनिन्छ होला? उदारवादी, उग्रवादी र गान्धीवादी, अथवा गान्धीवादी, उग्रवादी र उदारवादी, के होला? यो त पहिला जो पनि के हुन्छ, स्वतन्त्रता सङ्ग्राम ल्याउनको लागि गान्धीको चाहिँ महत्त्वपूर्ण भूमिका भएपछि लास्टमा गान्धीवादी युग आएपछि स्वतन्त्रता सङ्ग्राम भयो भन्ने सम्झिन पर्यो। भनेपछि यो र यो त्यसै खेलखा होइन। तपाईँले नपढेको भए पनि पहिला मान्छे नर्मल हुन्छ, उदार हुँदै जाँदाखेरि उग्र हुन्छ, उग्र भएपछि बल्ल ए म नै राज्य हो, राज्य नै म हो, जे भने नि कुरो एउटै हो। तलका कुन भनाइ गलत रहेको छ? बालकको सालदान काट्ने, युवराज विराज घोषित गर्ने चलन चलाएका राजा अंशुवर्मा हुन्। वर्ण व्यवस्था लागू गरेका राजा सुपुष्प हुन्। कुन ठिक छ? वर्ण व्यवस्था भनेको के? वर्णका आधारमा चाहिँ चार वर्ण, यो अंशुवर्मा हुन् नै, वर्ण व्यवस्था लागू गर्ने राजा सुपुष्प पनि हुन् नै भनेपछि त के भयो? दुवै सही भन्न पर्यो। अब बुटवल जहाँ जितगढी किल्ला छ, यहाँका प्रथम राजा, तपाईँलाई नयाँ प्रश्न होला यो, जितगढी किल्ला बुटवलको प्रथम राजा को हुन्? विनायक सेन। धेरै साथीहरूले मिलाउनु भएको छ। बुटवलको प्रथम राजा विनायक सेन हुन्। के रहेछ? कोत पर्व भन्दा बित्तिकै 1903 असोज 3 गते भन्ने पनि थाहा थियो, पढिरहिएको थियो। बार भन्ने कुरो त खासै पढिएको थिएन होला होइन? ल, तपाईँको परीक्षा हुँदा पनि शनिबारै परीक्षा हुन्छ भनेपछि कोत पर्व हुँदा पनि महासङ्ग्राम भएको, हाम्रो पनि परीक्षाको महासङ्ग्राम एउटै बार हुँदो रहेछ भनेर सम्झिनु होला। नेपाललाई बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक भनेर पहिलो पटक उल्लेख गरिएको संविधान कुन हो? ल, नेपालको संविधानले, अब नेपालको संविधान 2019 हो कि नेपाल अधिराज्यको संविधान 2047 हो कि नेपालको अन्तरिम संविधान 2063 हो कि अहिले नेपालको संविधान भनेको अहिले 72। नेपाललाई नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक भनेर पहिलो पटक उल्लेख गरेको। ल हेर्नु, एकदम महत्त्वपूर्ण। कहिलेबाट यस्तो भयो होला तपाईँलाई लाग्छ भने यो 72 हो, 72मा यो भइसकेको थियो होइन। अब 63मा पनि यो भइसक्यो, बहुजाति, बहुभाषा, बहुधर्म भनेर चाहिँ यो नेपाल अधिराज्यको संविधान बहुदल प्राप्त गरेको, जनताको हक अधिकार सुनिश्चित गरेको संविधान, जनआन्दोलनबाट चाहिँ प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न बनेको आन्दोलन यो हो नि त पहिलो। दोस्रो जनआन्दोलनपछि अन्तरिम बन्यो, संविधान बन्यो भनेपछि 47 राइट उत्तर। लोहडी पर्व कुन धर्मावलम्बीहरूले मनाउने पर्व हो? कुनले होला लोहडी पर्व? हिन्दू, इस्लाम, सिख, किराँत। ल, लोसी भनेर पढेको भन्नुभयो साथीले। तपाईँको लोसी लोहडी सिख हो भनेर लोसी भनेर पढेको भन्नुभयो। ल, एकदमै लोसी ठिक छ। ग हो कि भन्नुभयो? हो नै, हो कि होइन? हो। तपाईँहरूले चाहिँ भनेको उत्तर सोह्रै आना ठिक छ। नेपालमा सर्वप्रथम एटिएम कार्ड प्रयोग गर्ने ब्याङ्क हिमालयन ब्याङ्क हो। नेपालमा पहिलो क्रेडिट कार्ड प्रयोग गर्ने ब्याङ्क एभरेस्ट ब्याङ्क हो। नेपालमा अनलाइन ब्याङ्किङ सुरुवात गर्ने ब्याङ्क कुमारी ब्याङ्क हो। कुन ठिक छ? क्रेडिट कार्ड हिमालयन, यो उल्टा भइहाल्यो, यो तलमाथि पर्यो होइन, यो मात्रै ठिक छ भनेपछि एबिसी सही भएन, सबै गलत भएन, सिएबी सही, सी गलत भएन, ए र बी गलत भनेपछि अप्सन ए यो ए र बी गलत, सी सही छ, हाम्रो उत्तर बी भयो होइन। उत्तर बाल्यावस्थामा खुसीपन केमा निर्भर रहन्छ? ल, उत्तर बाल्यावस्थाको खुसीपन केमा भनेर पढेको 3A, 3A मा आधारित हुन्छ उत्तर बाल्यावस्थाको खुसीपन। खुसी हुनलाई के चाहिन्छ? पहिला उपलब्धि चाहिन्छ, त्यसपछि त्यसलाई चाहिँ स्वीकृति हुनपर्छ, स्वीकृति भएपछि स्नेह, प्रेम, माया, स्नेह पनि चाहिन्छ, तब बल्ल खुसी भइन्छ 3A भन्ने।
परिपक्वताको विशेषतामा तलको कुन पर्दैन? परिपक्वताको विशेषतामा कुन पर्दैन? वृद्धिभन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ। ल हेर्नुहोस् है, परिपक्वता सापेक्षिक रूपमा वातावरणीय प्रभावबाट स्वतन्त्र हुन्छ। परिपक्वता प्रत्यक्ष रूपमा वंशानुगत पृष्ठभूमिसँग गाँसिएको हुन्छ। विकासका धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन्। परिपक्वताको विशेषतामा कुन पर्दैन भनिएको छ। यो हेर्नु, वृद्धिभन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ। यो त हो नि, परिपक्वता निश्चित समयमा सकिन्छ होइन, अनि त्यही भएर सीमित मान्न सकिन्छ। परिपक्वता सापेक्षिक रूपमा वातावरणबाट यो ठिकै हो। परिपक्वता प्रत्यक्ष रूपमा वंशानुगत पृष्ठभूमिसँग गाँसिएको हुनै पर्यो, हो, यही चाहिँ मिलेन। उत्तर बाल्यावस्था भन्नाले तलका मध्ये कुनले बढी पस्ताउँछ? 6-13 को 6 देखि 14 वर्षको यौन परिपक्वता प्राप्त नगरेसम्म यौन परिपक्वताको अवस्था के होला? कन्फ्युजन बनायो नि। ल, उत्तर बाल्यावस्था भनेर के पढ्न थियो तपाईँले? 6 देखि 10-12 वर्षसम्म होइन, 6-12 सम्म पढ्न। यहाँ त यी दुईटामा अप्सनै छैन भनेपछि यो दुईटा मिलेन। अब तल जान पर्यो। यौन परिपक्वता प्राप्त नगरेसम्म यौन परिपक्वताको अवस्था। अब उत्तर, अब तपाईँले यस्तोमा सामान्य लोजिक लाए पनि तपाईँ यता यौवन अवस्थामा यौन परिपक्वता हुन्छ, यौवन अवस्था खप्पिएको हुन्छ केसित? किशोर अवस्था र योसँग 10-12 वर्षदेखि लिएर यता 13-14 वर्षसम्म यो खप्पिएको हुन्छ। यौवन अवस्था भनेपछि यौन परिपक्वता यौवन अवस्था हुन्छ भनेपछि तपाईँ सिधै लोजिक लाएर खमा जान पर्यो। प्राप्त नगरेको होइन, त्यहाँ त गरिसक्छ। ल, यहाँनिर कन्फ्युजन बनायो है धेरै साथीलाई। पुनर्बल प्राप्तिको मुख्य आधार कुन हो? पुनर्बल प्राप्ति गर्ने आधार कुन हो? कार्य आरम्भ गर्दा, नतिजा प्रसाद, कार्यको मध्य अवस्थामा, कार्य सकि नै लाग्दा। ल, पुनर्बल कति बेला दिइन्छ? जति पनि यो इटुटर क्लास पेजबाट हेर्दै हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई मैले एक एक सेयर हान्न अनुरोध गरेँ। तपाईँहरूको यो पेजमा सेयर भएर रहन्छ, धेरैजना साथीहरू जोडिन बाँकी रहेछ। तसर्थ मैले एक एक सेयर हान्न अनुरोध गरेँ। हाम्रा मल्टी पेज भएको हुँदा सबै पेजलाई फलो गर्नु होला, कुनै दिन कुनैबाट चल्दैन। लाइभ छैन सर भन्नुभएको छ, लाइभ छ। यो त सबै साथीहरूले मिलाउनु भयो। पुनर्बल कति जब काम गरिन्छ तब पुरस्कार पाइन्छ होइन? उत्तर दिएपछि स्याबास भनिन्छ, गुड भन्नु नै पुनर्बल पनि हो। भनेपछि त्यो काम सकिन पर्यो, कामै नगरे पुनर्बल। सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन हो? ल हेर्नुहोस् है, एकदम सोच्नु होला। उत्तर, सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन हो? शरीर हो कि संवेग हो कि वातावरण हो कि विद्यालय हो? यहाँनिर गाह्रो पारो होइन। सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन हो? शरीर, संवेग, वातावरण। त्योभन्दा पहिला विद्यालय आउनु पर्यो। विद्यालयमा सिक्ने मुख्य थलो भनेको विद्यालय कक्षा कोठा हो। यो किनभने सिक्ने पहिलो थलो भनेको कहाँ हुन्छ भन्दा विद्यालयमा, कक्षा कोठामा। यहाँ विद्यालय नदिएको भए वातावरण ठिक थियो, अरू अप्सन भएको भए। विद्यालय आइसकेपछि त पहिलो फर्स्ट त विद्यालयमै हो, बल्ल विद्यालय पछिको वातावरण चाहिँ पछि आउँछ। सिक्ने पाठ्यक्रम कार्यान्वयन गर्ने मुख्य थलो कक्षा कोठा हो भनिन्छ नि हामीले। हो, त्यही किसिमले कक्षा कोठा भनेको त विद्यालय हुन पर्यो। विद्यालय नदिएर विद्यालयको ठाउँमा अरू अप्सन राखेको भए वातावरण ठिक हो। फेरि प्राणीको प्रस्तुत उत्तेजनालाई चिनेर उत्तेजनाका आधारमा सही प्रतिक्रिया देखाउन सक्नुलाई के भनिन्छ? ल हेर्नुहोस् है, प्राणीको प्रस्तुत उत्तेजनालाई चिनेर सही त्यही उत्तेजनाका आधारमा प्रतिक्रिया चिनो, उसले चिनो होइन, छुट्याउन सको। त्यो विकासमा प्रभाव पार्ने तत्त्व, सोनी कान्छीजी, विकासमा प्रभाव पार्ने तत्त्व भनेको वातावरण र वंशानुगत गुण हो। एकदमै हामीलाई प्रश्नले सोधेको छ, सिकाइ भनेको छ। सिक्ने थलो कहाँ हुन्छ? पाठ्यक्रम कार्यान्वयन गर्ने थलो भनेको कक्षा कोठा हुन्छ।
पाठ्यक्रम कार्यान्वयन कहाँ हुन्छ? विद्यालयमा हुन्छ। पाठ्यक्रम कार्यान्वयन हुनु भनेको के हो? सिक्नु हो। भनेपछि त तपाईँ सिधै लोजिक लाउनु न, यो त उत्तेजनाको विभेदीकरण भइहाल्यो। छुट्याउन सक्नु भनेको विभेदीकरण, छुट्याउन नसक्नु भनेको सामान्यीकरण। पाठ्य घण्टा भन्नाले के बुझिन्छ? सजिलो प्रश्न तपाईँको लागि होइन। सामान्यीकरण भने त छुट्याउन नसक्नु हो नि। सबै घन्टी मासु घन्टी बजाउँदा जम्मैलाई एउटैमा लिनु, त्यो सामान्यीकरण। छुट्याउन सक्नु भएपछि त विभेदीकरण भइहाल्यो नि, फरक छुट्याउन सको। पाठ्य घण्टा 32 घण्टा पढाएपछि एक पाठ्य घण्टा हुन्छ। पाठ पढाउन लाग्ने समय कि पठन पाठनका लागि खर्च भएको जम्मा समय कि एक महिना पढाउन लाग्ने समय कि एक वर्षमा पढाउन लाग्ने समय, केलाई मान्ने? हामीले चाहिँ पाठ्य घण्टा भनेको 5 पाठ्य घण्टा छ नेपाली विषयको भन्नुको मतलब यो पठन पाठनका लागि खर्च भएको जम्मा समयलाई चाहिँ पाठ्य घण्टा भनिन्छ। पठन पाठनका लागि खर्च भएको जम्मा समय त्यसलाई पाठ्य घण्टा भनिन्छ। प्रारम्भिक कक्षामा कस्तो प्रकारको शिक्षण विधि उपयुक्त मानिन्छ? ल, हामी हिजै पढेका छौँ विधि मध्ये विद्यार्थी केन्द्रित, अन्तर्क्रिया अनि शिक्षक केन्द्रित र आगमन र निगमन। तल्ला कक्षाहरूमा, प्रारम्भिक कक्षा भनेको तल्ला कक्षाहरूमा विद्यार्थी केन्द्रित विधि नै उपयुक्त हुन्छ। खेल्दै रमाउँदै सिक्दै। योजना मुख्यतया के को आधारमा गरिन्छ? के को आधारमा एकाइ योजना बनाइन्छ? योजना बनाउने पाठ योजनाका आधारमा कि वार्षिक कार्य योजनाका आधारमा कि दैनिक कार्यतालिका आधारमा कि सिकाइ योजनाका आधारमा? आफूभन्दा माथिकोलाई हेरिन्छ होइन। वार्षिक कार्यपात्र, कार्यपात्रका आधारमा वार्षिक कार्य योजना अथवा शैक्षणिक योजना बनाइन्छ। यसका आधारमा के बनाइन्छ? एकाइ योजना बनाइन्छ। एकाइ योजनाका आधारमा पाठ योजना बनाइन्छ। भनेपछि हामीलाई चाहिएको उत्तर के हो? वार्षिक कार्य योजना। वार्षिक कार्य योजना भनेको एक वर्षसम्म विषय शिक्षकले पढाउनु पर्ने पाठ समेटेर बनाएको योजना हो। त्यही योजनाका आधारमा फेरि अब त्यो वार्षिकलाई एकाइमा लगेर विभिन्न एकाइलाई हिजै पढे यसमा हामी लास्टमा होइन। शिक्षण विधि छनौटका आधार तलका मध्ये कुन होइन? विषयवस्तुको प्रकृति, मूल्याङ्कनका साधन, पाठको उद्देश्य, विद्यार्थीको पूर्व ज्ञान र क्षमता। ल, मिलाउनै पर्छ है तपाईँले, हिजै पढेको प्रश्न पनि हो यो। विद्यार्थी पूर्व ज्ञान क्षमता त चाहियो, हेर्न पर्यो नि। नहेर्ने शिक्षण विधि पढाउँदा त हामीले हिजै भनेको थियौँ, बाल मनोविज्ञान, विद्यार्थीको ज्ञान, यो त हेर्न पर्यो। पाठको उद्देश्य के छ त्यो अनुसार उद्देश्य छनौट गर्नै पर्यो। अनि विषयवस्तु प्रकृति चाहियो, मूल्याङ्कनका साधन चाहिएन कि। विधि पढाउँदा यो त अब परीक्षा चलाउने कि मौखिक परीक्षा, मूल्याङ्कनका साधन भन्दा बित्तिकै परीक्षाका साधन र गैर परीक्षाका साधन, परीक्षाका साधनभित्र लिखित प्रयोगात्मक र अन्तर्वार्ता भनेछ। त्यो लिखित प्रयोगात्मकतिर हामी किन जान पर्यो र विधि पढाउँदाखेरि? अथवा गैर परीक्षाका साधन, मूल्याङ्कनका साधन, मूल्याङ्कन चाहिँ गरिन्छ कति सिके सिकेन भन्नको लागि, तर मूल्याङ्कनका साधन चाहिँदैन नि त। नेपालमा निरन्तर मूल्याङ्कन क्यासलाई पहिलो पटक कुन जिल्लामा लागू गरिएको थियो? ल, क्यास निरन्तर मूल्याङ्कन हामीले जहिलेसुकै के भनेर पढिन्छ? चिस्या सुइक। चिस्या सुइक भनेपछि चितवन, स्याङ्जा, सुर्खेत, इलाम र कञ्चनपुर। ल, अब यहाँ स्याङ्जा आयो भने काठमाडौँ होइन, इलाम आयो भने डोटी होइन, सुर्खेत आयो भने कास्की होइन, भनेपछि इलाम र चितवन, अप्सन ए निर्विरोध। ल, यो पनि पढिसकेको, यसपछि पनि पहिला पनि। नेपालमा भर्ना अभियान देखि सञ्चालन हुँदै आएको छ। पहिलेबाट भर्ना अभियान सञ्चालन हुँदै आएको हो। के भयो? 2061 सालबाट नेपालमा विद्यालयमा भर्ना अभियान सञ्चालन गरिएको हो। कक्षामा शिक्षण गर्दा विद्यार्थी विभाजनको आधार कुन होइन? शिक्षण गर्दा विद्यार्थी विभाजन समूहहरू बनाउने, ग्रुपिङ गर्ने गरिन्छ भने आधार कुन होइन? विभाजनको आधार विविधताको व्यवस्थापन, शैक्षणिक सामग्री, फर्निचरको अवस्था, विद्यार्थीको उमेर। यो मैले अस्ति पनि तपाईँहरूलाई क्लासमा यही 7 बजे यो क्वेसन आएको थियो, मैले भनिराखिसकेको छु होइन। तपाईँहरूलाई चाहिँ एउटा कक्षामा आउने एउटै उमेर समूहका हुन्छन्, तल माथि भए पनि त्यहाँ उमेरको प्रवाह हुँदैन, विद्यार्थीको उमेर खोजिँदैन। अब छमा पढ्ने 10-11 वर्षका बच्चाहरू हुन्छ भने त्यही हो, त्यो आधार हेरिँदैन, एउटै उमेरका एक ठाउँ बस्छ भन्ने हुँदैन। कार्यमूलक अनुसन्धानको प्रक्रियालाई चक्रिय प्रक्रियाको रूपमा व्याख्या गर्ने अनुसन्धानविद को हुन्? ल, अर्को मिठो प्रश्न आयो, तपाईँहरूलाई चाहिँ मिलाउनै पर्ने प्रश्न।
ल भेरी गुड। कुर्ट लेभिन 1946, कुर्ट लेभिन सन् 1946। शिक्षा सम्बन्धी मुद्दा, चुनौती र समस्याको समाधानको लागि गरिने व्यवस्थित अनुसन्धान कुन हो? मामला फ्रेडरिक लिपले, एकदमै ठिक छ, मामला र घटना एउटै हो हैन। ल, शिक्षा सम्बन्धी मुद्दा, चुनौती र समस्याको समाधानका लागि गरिने व्यवस्थित। ल हेर्नुहोस् है, फेरि प्रश्न बुझ्नु होला। शिक्षा सम्बन्धी मुद्दा, चुनौतीहरू हेर्ने, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान, शैक्षिक अनुसन्धान, आधारभूत अनुसन्धान। दिपिकाजी फेरि एकचोटि तपाईँ सोच्नु होला हो। ल मनोहरजी, तपाईँले चाहिँ राम्ररी पढ्नु भएको रहेछ एकदमै। शैक्षिक अनुसन्धान, शिक्षासँग सम्बन्धित मुद्दा चुनौतीहरू बनाउनु, शैक्षिक प्रणालीको सिस्टम, इनपुट प्रोसेस आउटपुटलाई व्यवस्थित गर्नु, यी सबै के हुन् भन्दा शैक्षिक अनुसन्धान हुन्। कार्यमूलक अनुसन्धान त कक्षा कोठामा शिक्षकले काम गर्दै जाँदा आएको समस्या समाधानका लागि, यो भनेको के हो? नीति नियम सिद्धान्तहरू प्रतिपादन गर्नको लागि। प्रदर्शन विधिको सबल पक्ष, ल हिजै पढाएछौँ हामीले, कुन होइन? ल हेर्नुहोस् है, शिक्षकको असल बानीहरू प्रदर्शन गरी छोटो समयमा धेरै कुराहरू सिकाउन सकिने, तालिम तथा प्रशिक्षणमा बढी प्रयोग हुने, तल्लो तहमा मात्र यसको प्रभावकारिता हुने। असल बानी प्रदर्शन गरेर देखाउन सक्छ, यो राम्रो पक्ष हो। छोटो समयमा धेरै, यो पनि सबल पक्ष हो। तालिम तथा प्रशिक्षणमा बढी प्रयोग हुने हो नै। तल्लो कक्षामा मात्र यो प्रदर्शन त माथिल्लो लेभलमा पनि उपयुक्त हुन्छ। भनेपछि यो के छ? पक्ष होइन। ल हेर्नुहोस्, कार्यपरक सिद्धान्त सिकाइ तलका मध्ये कुन नियममा आधारित छ? कार्यपरक सिद्धान्त सिकाइ स्किनरको बुसोमा प्रयोग गरिएको कुनमा? तत्परतामा कि अभ्यासमा कि प्रभावमा कि बहुप्रतिक्रियामा? कुनमा होला? तत्परता, अभ्यास, प्रभाव। अब यो अभ्यास भन्दा बित्तिकै यो चाहिँ शास्त्रीयतिर जान्थ्यो, यहाँ हामीलाई कार्यपरक भनौँ। कार्यपरक भनेको प्रभाव हो। पुरस्कारको प्रभावले चाहिँ गर्दाखेरि अथवा खानाको प्रभावले उसले काम गरेको हुन्छ। No stimulus no response, no response no stimulus भनेपछि हाम्रो के हुने भयो? यो प्रभावको नियममा आधारित छ। त्यसकारण दबाउँदा बित्तिकै खाना झर्ने भएको हुनाले उसले फेरि दबाउन जान्छ। मानव विकास मुख्यतया कहिलेदेखि कहिलेसम्म हुन्छ? ल फेरि पनि तपाईँहरूलाई मिलाउनै पर्ने प्रश्न। गर्भधारणदेखि मृत्युसम्म, जन्मदेखि मृत्युसम्म, गर्भधारणदेखि जन्मसम्म, गर्भधारणदेखि वृद्धसम्म। मानव विकास निरन्तर चलिरहने पद्धति हो, यो रोकिँदैन हैन। कहिले? जब गर्भधारण गरिन्छ त्यसपछिबाट चाहिँ सुरु भएको मृत्युसम्म चलिरहन्छ। ल होइन, डी होइन, गर्भधारणदेखि वृद्ध भएपछि बुढो 60 वर्षमा मान्छे वृद्ध हुन्छ नेपालको कानुन अनुसार होइन। 60 भन्दा माथिलाई वृद्ध अवस्था भनिन्छ। 60 वर्षमा उसको विकास सुरु हुन्न र हुन्छ नि त, त्यही भएर मृत्युसम्म हो। शिक्षक सेवा आयोग नियमावली 10औं संशोधनले शिक्षक पदका लागि लिने अन्तर्वार्तामा सेवा प्रवेशका लागि तोकिएको भन्दा उपल्लो शैक्षिक योग्यता बापत बढीमा जम्मा कति अङ्क दिन सक्ने व्यवस्था छ? उपल्लो योग्यता बापत बढीमा कति अङ्क? शैक्षिक योग्यता बापत कति हो? 5 अङ्क होइन। शैक्षिक योग्यता बापत 5 अङ्क हो। न्यूनतममा कति? बढीमा 3 अङ्क, प्रथम भए, सेकेन्ड भए 2, थर्ड भए आउँदैन। अनि माथिल्लोमा कति हो? 2 अङ्क। यो दुईटा जोडेर 5 भएको भनेपछि हामीलाई सोधिएको छ के? माथिल्लो, माथिल्लो भनेको सिधै 2, यसमा चाहिँ डाउट छैन। तलका मध्ये पाठ्यक्रमलाई प्रभाव नपार्ने तत्त्व। ल हेर्नुहोस् है, कति मिठो प्रश्न छ। पाठ्यक्रमलाई प्रभाव नपार्ने तत्त्व कुन हो? शिक्षाको उद्देश्य, विद्यार्थी विषयवस्तुको प्रकृति अनि शिक्षण सामग्री। पाठ्यक्रमलाई प्रभाव नपार्ने, उद्देश्यले पार्छ, विद्यार्थीले पार्छ विषय। शिक्षण सामग्री त के हुन्छ? पाठ्यक्रम बनाइसकेपछि बल्ल पढाउँदाखेरि तयार पारिन्छ, त्यही भएर पाठ्यक्रमलाई यसले प्रभाव पारेको हुँदैन। नेपालको संविधानमा शिक्षा सम्बन्धी नीतिमा संस्थागत विद्यालयको सम्बन्धमा के उल्लेख भएको छ? संविधानले संस्थागत विद्यालयलाई के उल्लेख गरेको छ? सामुदायिक र संस्थागत विद्यालयको साझेदारीमा, चल्छ। संस्थागत विद्यालय एउटा सामुदायिक विद्यालय सुधार गर्ने पनि हो। संस्थागत विद्यालयले नियमन बढाउँदै सेवामूलक बनाउने अथवा माथिका सबै। संविधानमा के भनौँ? माथिका सबै भनौँ। त्यसो भए ल हेर्नुहोस् त, माथिका सबै भनौँ। सामुदायिक र संस्थागत विद्यालय साझेदारी हो, एउटा र अर्कोमा साझेदारीमा चल्छ। यो त पुरै प्रतिद्वन्द्वी हो नि, कि त सामुदायिक कि संस्थागत। अनि संस्थागत विद्यालयले एउटा सामुदायिक विद्यालय सुधार गर्ने, के बोर्डिङले सामुदायिक विद्यालय सुधार गर्छ र? संविधानले त्यही भनेछ छैन। हो, यो भनेछ है, संस्थागत विद्यालय नियमन बढाउँदै सेवामूलक बनाउने, अहिले भएकालाई पनि नीति नियमले क्याप्चर बनाउँदै तिनलाई चाहिँ नाफामूलक भन्दा नि सेवामूलक बनाउने, गुठी अन्तर्गत सञ्चालन गर्ने भने भन्नु पर्यो। ल, माथिका सबै देख्दैमा राइट उत्तर हुँदैन है। शिक्षक नियमावली अनुसार शिक्षकको सरुवा सम्बन्धी फारम कति अनुसूचीमा उल्लेख गरिएको छ? शिक्षक सरुवाको फारम कति अनुसूचीमा उल्लेख गरिएको छ? 15, 16, 17, 18। ल, यो चाहिँ 17 अनुसूचीमा, 17 है, 17। शिक्षक सेवा आयोग नियमावली 2059 को 10औं संशोधन कहिले भएको हो? 10औं संशोधन। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? भन्न खोजेको शैक्षिक गुणस्तर 66 सालमा स्थापना भए पनि ऐनले चाहिँ यसलाई समावेश गरो। कहिले? 7औं, 8औं, 9औं, कहिले? 8औंले होइन? ल, 8औं संशोधन 73/315बाट ऐनमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यदि कुनै पनि श्रेणी खुलेन, first division, second division, third division भन्ने छैन भने त्यस्तो चाहिँ मार्कसिट जहिले पनि सेकेन्ड डिभिजन सरहको मानिन्छ, द्वितीय श्रेणी सरहको अङ्क दिइन्छ बढुवामा। अब तपाईँले एमएस वर्ड त धेरैले चलाउनु भयो, टाइप गर्दाखेरि कन्ट्रोल प्लस जेड को काम के हो? कन्ट्रोल प्लस जेड को काम, ल कमेन्ट गर्नु होला, कमेन्ट गर्न चाहिँ कन्जुस नगर्नु होला है। Control plus Z, to copy, to paste, to move, to read लेख्दै गइयो, त्यसपछि अथवा पहिलाको अवस्था फर्किन पर्यो, मेटियो, कन्ट्रोल जेड ट्याक्क हामीलाई टाइप गर्दै गइएको थियो, ब्याग हान्यो, त्यहाँ के थियो पनि, अथवा फन्टमा कता गइयो, अथवा चाहिँ एउटा काम गरियो, कुनै अङ्क राखियो, के राखियो थाहा भएन, कता गयो कर्सर गयो बिग्रियो भने पनि तपाईँ कन्ट्रोल जेड हानेपछि पहिलाकै अवस्थामा फर्किनु, तपाईँको जति गयो, ब्याक भयो। वर्ल्ड वाइड वेब WWW को पुरा रूप भन्ने त तपाईँले जानेकै थियो, त्यसको विकास कसले गरे? यसबाट चाहिँ इन्टरनेटको सुरुवात भयो भने यो WWW को विकास गर्ने श्रेय कसलाई जान्छ? ल, इन्टरनेटका पिता यही WWW dot विकास गरेर टिम बर्नर्सलीलाई इन्टरनेटका पिता पनि भनिन्छ। WWW को विकास पनि वर्ल्ड वाइड वेबको विकास पनि गरेका हुन्। ल, कम्प्युटरमा अत्यधिक प्रयोग हुने भाषा URL। What is the full form of URL? URL को युनिफर्म रिसोर्स लोकेटर। ल हेर्नुहोस् है, अर्को पनि महत्त्वपूर्ण आइसिटीबाट कुन अनलाइन शिक्षण प्लेटफर्म विश्वव्यापी रूपमा प्रयोग गरिन्छ? मोड्युल हो कि ब्ल्याकबोर्ड हो कि गुगल क्लासरुम हो कि अलप हो? कुन अनलाइन शिक्षण प्लेटफर्म विश्वव्यापी रूपमा? मोड्युल त हुन्छ नै हैन, जानेकै भयो तपाईँले, गुगल हुन्छ नै, ब्ल्याकबोर्ड हुन्छ नै भनेपछि अलप एबो। नेपालको संविधानमा सूचना र सञ्चारको हक कुन धारामा उल्लेख गरिएको छ? धारा 19 र धारा 27। रमेश 50 जना विद्यार्थी भएको कक्षामा सुरुबाट 30औं स्थानमा छ। 5 जना नयाँ विद्यार्थी भर्ना भएपछि 3 स्थान तल पर्दछ भने अब अन्तिमबाट उसको स्थान पत्ता लगाउनु हो। पहिला चाहिँ 50 जना थिए, त्यहाँ 30औं स्थानमा थियो। 5 जना नयाँ विद्यार्थी भयो भनेपछि ऊ के भयो? 55 जना भए हैन।
3 स्थान तल झर्छ भनेपछि 33 तिर गयो। अब अन्तिमबाट पत्ता लगाउने, ल कति हुने भयो? 21औं स्थानमा पछाडि। दिएका मध्ये अन्यभन्दा फरक कुन छ? अरूभन्दा फरक कुन छ? अरूभन्दा फरक डी छ, किनभने यहाँ 13 छ यसलाई उल्टाइयो, यहाँ 45 छ यसलाई उल्टाइयो, यहाँ 16 छ यसलाई उल्टाइयो, यहाँ 71लाई चाहिँ यहाँ 17 हुन पर्छ। एकजना मानिस उत्तरतर्फ 2 किमी हिँड्छ, त्यसपछि ऊ पूर्वतर्फ घुम्छ र 10 किलोमिटर हिँड्छ, त्यसपछि ऊ उत्तरतिर घुम्छ र 3 किलोमिटर हुन्छ, फेरि पूर्वतिर फर्केर 2 किलोमिटर हिँड्छ। अब त्यो व्यक्ति सुरु बिन्दुबाट, सुरुको पोइन्टबाट उत्तर माथि फर्काउने अनि फर्काउँदै रेख्दै जाने बिन्दुबाट कति टाढा, यहाँ कता फर्किएको छ भन्ने भएन, यो चाहिँ 13 किमी टाढा जाने भयो। 2 उता हिँड्ने भयो, त्यसपछि उता घुम्ने भयो 10 किलोमिटर, उत्तरतिर चाहिँ 3 जाने भयो, फेरि पूर्व फर्केर 2 आउने भयो, अन्तिममा चाहिँ 13 किलोमिटर टाढा हुने भयो। Complete the series. 5 पछि 9, 9 पछि 18, 18 पछि 34, 34 पछि के हुन्छ होला? के हुन्छ? 5बाट 9, 9बाट 18, 18बाट 34, 34बाट 59 है। सी 34 प्लस 5 को स्क्वायर, 4 को स्क्वायर, 9 प्लस 3 को स्क्वायर, 5 प्लस 2 को स्क्वायर, यसरी भयो कि र बुझ्नुभयो? 5 प्लस 2 को स्क्वायर गर्दा 9, 9 प्लस 3 को स्क्वायर 9 दुना 18, 18 प्लस 4 को स्क्वायर 34, 34 प्लस 5 को स्क्वायर 59।